नानी मेरो हात के भयो अरे?
आरुम बतारे।
अनि हाम्रो घरतिरबाट यस्तो राम्रो भ्यूहरू देख्छ। अनि हाम्रो घरको बाटो चाहिँ यो बाटो यतातिर। घरमा यस्तो गुलाबको फुल फुलेको। हेलो एन्ड नमस्ते एभ्रिवान, के छ तपाईँहरूको हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला नि होइन? म चाहिँ सन्चै पनि छु, छैन पनि होइन। देखिसक्नु भएको छ तपाईँहरूले धेरै दिनदेखि नै मेरो अस्ति नै एक्सिडेन्ट भएको, एक्सिडेन्ट भएदेखि म रेस्टमा छु। अहिले चाहिँ प्युठान घरमा छु। प्युठान घरमा आएको पनि 5-6 दिन भइसक्यो। अहिले चाहिँ यत्तिकै बसिरहेको छु, के गरौँ के गरौँ के गरौँ भयो, झ्याउ लाग्यो। अनि प्युठान घरमा छु, धेरै दिन भयो क्या म यता आएको, 10-12 दिन जस्तो भइसक्यो एक्सिडेन्ट भइसकेपछि यता आएको। अहिले चाहिँ मस्त बसिरहेको छु, घाम पनि लागिरहेको छ। दिन चार कस्तो पानी पऱ्यो, हिजो अस्तितिर पानी परिरहेको थियो। अनि अहिले चाहिँ पानी पनि परेको छैन, घाम लाग्छ मस्त। अनि देख्न सक्नुहुन्छ हाम्रो वरिपरिको भ्यूहरू देखिन्छ, पारीतिर यस्तो राम्रो डाँडा काँडा देखिन्छ। अनि यता छ हाम्रो घर, यो चाहिँ मेरो घर हो होइन। अनि यता एउटा भाइ पनि छ। अनि अहिले चाहिँ म के गरौँ के गरौँ झ्याउ लागेर भ्लग बनाउनु पऱ्यो भने अनि मम्मी बाबा त्यहाँ घरमा चाहिँ मम्मी बाबा मात्र बस्नुहुन्छ कि। अहिले मम्मी बाबा चाहिँ माथिल्लो बारीमा गहुँ काट्न जानुभएको छ, म पनि त्यति बारीतिर जानु लाग्यो। दिउँसभरि मस्त सुत्यो, यस्तो यस्तो गर्मी यस्तो गर्मी कुरै छोडौँ, गर्मीले सर यस्तो निद्रा लागेको यस्तो निद्रा लागेको कुरै छोडौँ, निद्रा लाएर म मर्ला जस्तो भएर त्यहाँ सुती भएँ। अब चाहिँ घर जान्छु माथि। अनि हाम्रो घरतिरबाट यस्तो राम्रो भ्यूहरू देख्छ। अनि हाम्रो घरको बाटो चाहिँ यो बाटो, यतातिर चाहिँ पुरै कच्ची रोड मात्र छ, पिच रोड छैन तलदेखि नै। अनि यस्तै यता झिम्रो गाउँपालिका टिमुरचोर, पारी चाहिँ नारीकोट, यता लिबाङ, यतातिर घरहरू चाहिँ यस्तै हो। अनि यहाँ चाहिँ गुलाबको फुल फुलेको मस्त। साथीहरू म चाहिँ अब हाम्रो यहाँको यो तल्लो घरबाट अर्को घरमा जान थालेँ। अर्को घर पनि माथितिर छ। बारीमा मम्मीहरूले गहुँ काट्न लाउनु भयो, गहुँ काट्न लगाएको हेर्न जानु पऱ्यो। आफूले चाहिँ काट्न मिल्दैन, हात ठिक भएको भए चाहिँ मलाई पनि आउँछ, म नि काट्थेँ। अब हात ठिक छैन, त्यही भएर अरूले काटेको हेरेर बस्छु। यहाँ त्यतातिर चाहिँ सबको बारीमा गहुँ गहुँ छ कि, पानी परेर काट्न मिलेको छैन। अब पानी बन्द हुँदासम्म काटेर सकाएर फेरि मकै छर्नुपर्छ। आया हो, उकालो निस्किन भनेपछि त ज्यान सुवा सुवा हुने, 2 मिनट पनि उकालो होइन यहीँनिर। आज चाहिँ मौसम मस्त राम्रो गरे, यस्तो घाम लागिरह। अनि घरहरू पनि यतातिर हाम्रोतिर त सब ढुङ्गाले छाएको घरहरू छ, सबको एउटै टाइपको। बाख्रा गरेर राखन्, हाम्रा बाख्रा पनि छन् यहाँ, बाख्रा छन्। अनि एउटा घर छ, यो घरमा चाहिँ हामी बस्दैनौँ, तल्लोको बाटोको घरमा बस्छौँ। यति निस्किँदा पनि कस्तो स्यास्ता बढेको, बाख्रा कराएर हैरान छ। यिनी हाम्रा बाख्रा पुरै प्याप्याएर पुपु गरे हन्, हल्ला गर्ने अझ आउँछ कराउने। यता यता एउटा खान, यो बोकाको त डर लाग्छ मलाई। अब अरू त केही छैन। अनि यो चाहिँ हाम्रो अर्को घर, यो घरमा चाहिँ हामी बस्दैनौँ, पानी यसरी बन्द गरिदिनु भयो। यहाँ चाहिँ तरकारी लगाउँछौँ, प्याज लसुन आलु। अनि यो घर चाहिँ हाम्रो खाली छ, यत्तिकै खाली घर खाली घर, केरा पाकेर आएछ। सक्यो गहुँ काटेर, यहाँ गहुँ काटेको हुँदैछ हो क्या। अब भर्खर सकिहाल्छ होइन। चाहिँ कुखुराको चल्लै चल्ला छ नि हाम्रो टन्नै, कति छन् कुनि, भर्खर नयाँ चल्लाहरू नि चाहिँ। यो चाहिँ हाम्रो वासरुम यत्रो टाढा हुने पहिलेको घरहरूमा। अनि यो चाहिँ हाम्रो घर, यो घरमा चाहिँ हामी बस्दैनौँ, कुखुराहरू मात्र छ, पुरै कुखुरा कुखुरा। यो घरमा हाम्रो बास छैन, कुखुरा मात्र छ। अनि रुखै रुख छ, फलफुलै फलफुल त्यहाँको धेरै थियो, सब काटी काटी सक्नु भयो। यो कटहर, यो चाहिँ अनार, यता चाहिँ नस्पाती, केरा, कफी, आँप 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 के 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 छ टन्नै। घरै कस्तो पुरानो भइसक्यो। हेलो एन्ड नमस्ते एभ्रिवान, के छ तपाईँहरूको हाल खबर? सबैजना सन्चै हुनुहुन्छ होला नि है? म पनि सन्चै छु, ठिकै छु। हात फ्र्याक्चर भएर रेस्टमा छु। अहिले चाहिँ म प्युठानमा छु, प्युठान घरतिरै छु, यहाँ डुल्दैछु घुम्दै। 10-15 दिन भइसक्यो प्युठानमा छु, रेस्टमा छु। हाम्रो त्यो तलतिरको घरबाट म अर्को माथितिरको घरमा जान लागिरहेको छु। अहिले चाहिँ हामी चाहिँ बस्न चाहिँ त्यो घरमा बस्छौँ। माथितिर हाम्रो बाख्रा छन्, कुखुरा छन्। अनि मम्मीहरू आलु खन्न पनि जानुभएको थिएँ, म पनि रेडी उठेर त्यही जान थालेँ। अनि अहिले चाहिँ यहाँ बिहान 8-9 बजिसक्यो के। अनि गाडीहरू सब माथिबाट तलतिर बजारतिर जाने बेला भयो। मैले अघिल्लो ब्लगमा देखाएको थिएँ नि हाम्रो व्यापारिक केन्द्र बागदुला, त्यही बागदुला जान्छ गाडीहरू। अहिले सब गाडीहरू तलतिर गइरहेछ। अनि यहाँ म चाहिँ घरमा बस्दा बस्दै वाक्का पाक्का भइसकेँ। आज चाहिँ हाम्रो अब हिजो बारीमा गहुँ काटेर सकेर आज चाहिँ मकै छर्नको लागि मल फाल्ने, आलु खन्ने काम भइरह। यहाँ मम्मी अनि एकजना दिदी आइसक्नु भएको। अनि म पनि त्यहीँ हेर्नु जानु लागेको, हातले गर्नुहुन्न। उकालो निस्केर यति निस्क्दा पनि पुरा स्वा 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 भइसक्यो, निस्किनै गाह्रो उकालो भने, यति उकालो भने। अब पुगेँ म फाइनल्ली। कुखुरा बाख्रा मात्र बस्छन्, कसरी हेरे डर लाग्छ जस्तो लाग्छ। पुरै बारे यहाँ। यहाँ त सुन्तलाको बोट होइन, कमलाको बोट, मौसमको बोट। अनि यहाँ चाहिँ हाम्रो अर्को घर। यहाँ आलु हल्लाउनु मम्मीहरूले। त्यही पनि थकाइ लाग्छ। बन्दाकोपी त पुरै ढाकेर आइदिनु यसरी बाख्राले खान्छ भनेर। बन्दा हाम्रो आलु यति त भएछ। यो चाहिँ हाम्रो लोकल आलु। साथीहरू, म चाहिँ अहिले अर्को घरमा पनि पुगिसकेँ। अनि अहिले चाहिँ अर्को घरमा छु। हात यस्तो गर्दै एउटा हातले भिडियो गर्नु। यहाँ चाहिँ हाम्रो पुरै कुखुरै कुखुरा मात्र खान् कि यो घरमा कुखुरा छन्। यो चाहिँ हाम्रो पुरानो घर, पहिले यो घरमा बस्थ्यौँ। अनि हामी अहिले चाहिँ तल्लो घरमा बस्छौँ। यता हाम्रो पहाडतिर चाहिँ सबैको घर नै यस्तै हुन्छ कि, यता पश्चिमतिर पहाडतिर यस्तै यस्तै घर छ कि। अलि तल बजार एरियामा चाहिँ अलि ढलानको घरहरू छ, नत्र गाउँहरूमा त सबैको यस्तै घर छ, टाइपको घरहरू छ कि हाम्रोतिर यतातिर प्रायःको सबैको कौसी सौसी भएको, सब माटोले बनाएको, ढुङ्गाले छाएको। यहाँ चाहिँ पुरै हाम्रो घरमा पुरै कुखुरा कुखुरा छ कि यो घरमा कुखुरा फार्म छ, ब्रोइलर, लोकल केरा, हाम्रो घरको लोकल केराको बोट, केरा खानु पाइन्छ। वरिपरि यस्तो भ्यू देख्छ क्या पारीतिर, गाउँ पनि छ मान्छेहरूको बारीमा। धारा, यो पानी धारा हाम्रो। बारीको आलु यति भयो। काठमाडौँ खाने, घर खाने आलु अनि पाठा चर्ने यति बारीमा, यति बारीमा त्यति आलु। अहिले चाहिँ अब बारीमा मल बोक्ने काम हुँदैछ। अरे भैँसीको मल, अहिले त भैँसी छैन फेरि। साथीहरू, आज भोलि गाउँमा सबको घरमा काम चलिरहेछ होइन। म चाहिँ कहिले यता कहिले उता यस्तो डुल्दै बसिरहेको छु, हावा लागेर मस्त। अहिले चाहिँ यतापट्टि घरदेखि यतापट्टितिर आएको थिएँ। यतातिर चाहिँ माइजूले गहुँ ठटाउनु लाग्नु भएको रहेछ। गाउँमा सबको घरमा काम चलिरहेको, गहुँ काट्ने अनि बारीमा मल फाल्ने, सन्चो भएको भए, हात नदुखेको भए म गर्न सक्थेँ। अनि हात दुखिसकेपछि काम गर्न पनि सकिँदैन, त्यही भएर यता र उता हेर्दै बस्दै डुल्दै बसिरहेको छु। मस्त हावा लागिरह, कस्तो मस्त आनन्द आइरहेको, गर्मी पनि छैन चिसो पनि छैन, आनन्द। काम गर्न पनि परेन होइन, यता र उता गऱ्यो, डुल्यो कुद्यो, ठिक्क भइरह। हाम्रो बारीमा चाहिँ मल फाल्न लाग्नु भयो, अब म उतै घरतिर जान्छु। यहाँ आज फेरि मौसम पनि परिवर्तन, यत्रो दिन 3-4 दिनसम्म म काठमाडौँबाट आएदेखि पानी परेको परेको थियो, अहिले चाहिँ पानी पनि छैन परे, घाम लागिरह। त्यही भएर गहुँ ठटाउने काम, मल फाल्ने काम भइरह, मान्छेहरूको घरमा काम चलिरह, दिउँसोतिर सुनसान छ। अनि त्यही भएर कहाँ जानु के गर्नु, मोबाइल कति हेर्नु, यस्तै बस्यो, भिडियो बनायो, कुद्यो डुल्यो भइरह मेरो काम। अझै कति टाइम हो म त रेस्टमा बस्नुपर्ने। आज त 18-19 दिन भइसक्यो यो डिस्लोकेटेड भएको। अब 2-4 दिनमा खोल्नुपर्छ, 3 हप्ता भनेको थियो, 2-4 दिनमा खोल्नुपर्छ। त्यसपछि फेरि राइड गर्न मिल्दैन, अझै एक दुई महिना त रेस्ट गर्नुपर्छ। हात अझै हातले काम गर्दैन भने जस्तो लागेको थियो, टेन्सन भइसक्यो। के गर्ने, कस्तो यसरी बस्दाखेरि त लास्टै बोर हुने, न त हातले काम गर्ने नमिलेपछि लास्टै गाह्रो हुने क्या। मेन भनेको हातले काम गर्ने, हात नै उ भइसकेपछि त के गर्नु, हात नै नभइसके जस्तो हुन्छ के, यो हात चलाउनै हुँदैन। अनि दुख सफेद चलायो भने पनि अब हात खोलिसकेपछि यताउता गर्न त हुन्छ होला, बाइक चलाउनु हुँदैन। त्यही पनि यताउता हाम्रो प्युठानमा पनि कति धेरै घुम्ने ठाउँहरू छ के, घुम्न डुल्नको लागि वरिपरि घुम्नु डुल्नु पर्ला, अनि बल्ल काठमाडौँ जानु पर्ला। अहिले बाइक चलाउन मिलिहाल्दैन जस्तो छ, काठमाडौँ गए पनि बाइक चलाउन नपाउने, कोही जान नपाउने भएर कामै छैन मेरो घरमा बसेर, त्यही भएर यतै बस्छु होला अझै केही टाइम। दसैँ माइजूको काम चल्दैछ, यसरी गहुँ छटाउने काम। यहाँतिर सबको त्यस्तै काम चलिरहेको कि हाम्रो घर वरिपरितिर यस्तो भ्यू देख्छ होइन। अहिले त खासै यो देखेको छैन, पारि पारिहरू देखिन्थ्यो डाँडा काँडा, पुरै डाँडै काँडाले भरिरहेको कि। आज मौसम राम्रो गरेको छैन। आफ्नो चाहिँ के गर्नु, हातले गर्नु हुँदैन, गर्न चाहे पनि गर्न मिल्दैन अरे के के हो। काठमाडौँ बस्दा पनि यस्तै झ्याउ लाग्छ, यहाँ आएर यस्तै झ्याउ लाग्नु लाग्यो। कति काली भएको म त। यहाँ के गर्नु के गाउँमा, यहाँ बस्यो, मोबाइल चलायो, यतापट्टिको घर गयो, उतापट्टिको घर गयो, अनि दिन बित्छ सुत्यो, अनि यस्तै यस्तै भइरहेको क्या मेरो त। छ्या पक्का पक्का भइसकेँ। काठमाडौँ हुँदा पनि कोठामा सुतेर बित्यो टाइम, हात हुँदा भए यहाँ आएर पनि त्यस्तैहरू बितिरह। अझै कति दिन हो, कहिले खोलौँ जस्तो भइसक्यो हात मलाई त। यो चाहिँ हाम्रो घरै साथीहरू, अर्को घर हो। बारीमा यस्तो मल फाल्नु भयो, मकै छर्नलाई गहुँ काटेर रेडी छ। गहुँ काटिसकेर अब गहुँ बनाउनु पर्छ। यो चाहिँ हाम्रो घरको वासरुम, पुरानो भत्किन लाग्यो। यो चाहिँ घर, हाम्रो घर। यो फुलै फुल रहेछ यहाँतिर। यो फुल रुखै रुख थियो, रुखहरू सब काटी काटी सकाइसकेका छन्। अघि नै पनि देखाएको थिएँ यहाँ होइन, मम्मीहरूले यहाँ बारीमा काम गर्दै हुनुहुन्थ्यो। बिहान आलु खनेको, हिजो गहुँ काटेको, कामै काम छ यहाँ घरतिर, आफूले गर्न सकिन्न, हेर्ने उर्ने म त। बाख्राको मल निकाल्नु यस्तो डाँडा काँडा देख्छ हाम्रो घरबाट भ्यू। चरा कराएको मात्र आवाज आइरहेको, ट्याउ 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 चरा कराइरहने वरिपरि सब। अब म अर्को घरमा जानु पर्यो, तल्लो घरमा। गर्मी भयो दिउँसो, कति चरा कराइरहन्। यहाँ मल फाल्दै हुन्छ मम्मीहरू, म चाहिँ तल जान्छु, बाबा तल हुनुहुन्छ घर, तल्लो घरमा। 2 मिनटको डिस्टेन्स पनि छैन हाम्रो यो घर र त्यो घर, यही घर अनि यो घर। नजिकै कस्तो राम्रो हरियाली हुन थाल्यो अब त्यो कतै गाउँै गाउँ छ बारीभरि। वरिपरिको गाउँ यस्तो देख्छ है। यो चाहिँ लिबाङ, पारी पूजा सब लिबाङ हो। यता चाहिँ नारीकोट, माथि नारायण देखेको नारीकोट हो त्यो। यो चाहिँ हाम्रो रातामाटा, टिमुरचौर रातामाटा, झुम्रुक गाउँपालिका। यो चाहिँ हिँड्ने बाटो, बाटो। यो चाहिँ हाम्रो घर, घरमा।
घरमा यस्तो गुलाबको फुल फुलेको झपक्कै हो नि। यो चाहिँ हाम्रो घर रोडदेखि माथि ढुङ्गाको माटाको फुल फुलाएर कस्तो राम्रो मस्त उता पारि फुलेको फुल। यो चाहिँ हाम्रो रोड, फुल अफ रोड, पुरै अफ रोड रोड हो। यो घर, यो पसल, यो बाटो, उता आउनु मिल्छ बाटो, यस्तै हो। अनि यता अरूको घर, मामा, यो मामा घर, यता घरै घर छ, घरै घर छ, वरिपरि यस्तो छ है। यो चाहिँ हाम्रो घर, यताबाट पारितिर नारीकोट, रुखै रुखले छेकेको पुरै। नत्र कस्तो भ्यू देख्थ्यो लिबाङ।
यतिकै भिडियो बनाउनु नि बोलेर।
ओ नानी, नानी हो तिमी होइन? तिम्रो नाम के रे?
नानी नानी
तिम्रो नाम के रे? कसको नानी हो? कसको नानी हो?
बाको
कसको नानी हो?
बाटो
उता बस न, कति राम्री आइछ।
जो बस
तिम्रो नाम के अरे भन त फेरि।
मुई
तिम्रो नाम के अरे?
काजल
तारा
होइन नानी भने होइन। सेम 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 घर, सेम सेम घर
हामीले भात तरकारी पकाइ
माथितिर। अरे तिम्रो नाम के रे?
नानी माटी
कसको नानी? कसको?
बा
माटी
बाँकी नानी हो?
बाजी बाजी बाजी
कसले राखिदियो तिम्रो नाम नानी नाम? कसले नानी नाम राखिदिएको रे?
बाले
बाले
ओहो चुप्पा गर्न आउने तिम्रो होइन? कसले सिकाएको? कसले सिकाएको
मम्मीले
मम्मी
हो? तिम्रो नाम के भन न फेरि। तिम्रो नाम के रे? नानी हो?
नानी नानी
उता फर्केर हिँड
यता क्यामेरामा फर्केर नमस्ते भन। नमस्ते सबैलाई भन। नमस्ते सबैजनालाई भन।
यस्तो गरेर
हात जोडेर नमस्ते सबैजनालाई भन।
भन्न आउन्न बिचरा।
नमस्ते भन।
हात जोडेर
हात जोडेर नमस्ते भन।
जो यसरी हो त्यो।
अनि मेरो हात के भयो अरे?
आरुम I
T short तल झार, टी सर्ट छि। हात के भएको रे?
I बाटो
कहाँ भए आया?
इनु
आया भए दुख्छ दिदीलाई? हो? कसले भने?
दिदी
हो? के भएको रहेछ?
त्यहीँ पाटन बस्छ
मेरो हात के भएको रे?
आई बाटो आउरे
हो? खै देखाउ त, कहाँ भएको रे आया?
आफै व्यस्त छे।
कसलाई त्यसो गरे? कसलाई गरे?
त्यही फोटो हो।
ए अनि साथीहरू आजभोलि चाहिँ म मेरो चाहिँ यस्तो रेस्टमा यताउता गरेर दिउँसमा टिकटक लाइभ बसेर दिनहरू बितिरहेछ। अनि तपाईँहरूको कसरी बितिरहेको छ, अनि तपाईँहरू को को कहाँ कहाँदेखि मेरो युट्युबमा भ्लग हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला। अनि आजको दिन चाहिँ यत्तिकै यता तल्लो घर माथिल्लो घर गर्दै बित्यो। यत्तिकै अलिअलि भिडियो खिचेको, त्यही भए पनि पोस्ट गर्छु, हेर्नु कस्तो लाग्छ लाइक कमेन्ट गर्न नभुल्नु। अझै हात ठिक भइसकेपछि झन् डेली भ्लग बनाउँछु, ठिक नहुँदा पनि अलिअलि अलिअलि क्लिप खिचेको थिएँ, त्यो पोस्ट गर्छु। अनि अलि अब ठ्याक्क हात सन्चो भइसकेपछि म पारी गएर हाम्रो गाउँ कस्तो देख्छ त्यो भ्यू पनि देखाउँछु। अहिलेलाई यति नै, अब बाँकी अर्को भ्लगमा भेटौँला साथीहरू। आजलाई यति नै गरौँ। के कस्तो लाग्छ, कहाँदेखि हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। त्यतिन्जेलसम्मको लागि बाई बाई साथीहरू।